आउँदो चैत 1 गतेदेखि दादुरा–रुबेला खोप अभियान सुर्खेतमा सुरु हुने भएको छ। जिल्ला जनस्वास्थ्य सेवा कार्यालय सुर्खेतले जिल्लामा 3 चरणमा खोप अभियान सञ्चालन गर्न लागेको हो। यसअघि नियमित खोप लगाएका वा छुटेका सबै बालबालिकालाई खोप लगाइनेछ। बच्चा जन्मिएको 9 र 15 महिनापछि यो खोप लगाउनु पर्ने कार्यालयले जनाएको छ। सुर्खेतमा 3 चरणमा सञ्चालन हुने उक्त अभियान अन्तर्गत चैत्र 1 गतेदेखि 6 गतेसम्म वीरेन्द्रनगरमा पहिलो चरण, यस्तै दोस्रो चरणको अभियान अन्तर्गत सिमता, गुर्बाकोट, पञ्चपुरी र चौकुनेमा सञ्चालन हुनेछ भने भेरीगङ्गा, लेकबेसी, चिङ्गाड र बरातालमा तेस्रो चरणको कार्यक्रम सञ्चालन हुने कार्यालयका खोप अधिकृत जितनाथ ढकालले जानकारी दिनुभयो।
8देखि 13सम्म हामीले सिमता, गुर्बाकोट, पञ्चपुरी र चौकुने यो नियमित खोपलाई चाहिँ बढावा दिने भनेर नियमित खोपलाई छल्नुपर्ने भएको हुनाले पूर्व र पश्चिम पनि हामी एकैचोटि यसलाई सञ्चालन गर्दैछौँ। तेस्रो चरण चैतको 15देखि 19सम्म भेरीगङ्गा, लेकबेसी, चिङ्गाड र बरातालमा यसरी हामी यो कार्यक्रमलाई सुर्खेतमा समापन गर्ने उद्देश्यका साथ अगाडि बढेका छौँ। भने 24 महिनादेखि 59 महिनाको 27 लगभग 28,000 बच्चाहरू छ। यो दुईटा एजमा डिभाइड गरेर हामीले चलाएको छौँ। लगभग 40,000 बालबालिकालाई हामीले खोप लगाउने लक्ष्य छ।
कर्णाली प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक रिता भण्डारी जोशीले चैत्र 1 गतेबाट कर्णाली प्रदेशभर अभियान सञ्चालन हुने भन्दै 5 वर्ष मुनिका बालबालिकाहरूलाई दादुरा र रुबेलाबाट बचाउन खोप अभियान सञ्चालन गरिएको बताउनुभयो। उहाँले अभियानमा जोडिन सम्पूर्ण कर्णालीवासीलाई आग्रह समेत गर्नुभयो।
1 गतेदेखि यो प्रदेशभरि नै सुरु गरिरहेका छौँ। देशभरि दुईटा फेजमा भएको हो, अघि देखाउनु भयो। तिनवटा प्रदेशमा फागुनमै सुरु भयो भने हामी बाँकी हाम्रा प्रदेशहरूमा चैत 1 गतेदेखि सुरु गर्ने गरी तयारी गरिरहेको अवस्था छ। र यसको मूलभूत उद्देश्य नै मिजल्स रुबेलाबाट बचाउनको लागि सकेसम्म सबैलाई तोकिएको उमेर समूहको सबै बालबालिकालाई कभर गर्ने भन्ने छ। यस्तोमा के हुन्छ भने कुनै एउटा बुथमा हामीले तोकिएको अमाउन्टभन्दा बढी आउन सक्छ, कुनै अर्को बुथमा तोकेको अमाउन्टभन्दा कम आउन सक्छ। मानिसहरू माइती मावली गर्दा यता र उता भएका परेका अथवा कामका कारणले गर्दा दैलेखको मान्छे सुर्खेत आएको, सुर्खेतको मान्छे अन्त गएको हुनसक्छ, यताउतिबाट सुर्खेतमा धेरै हुनसक्छ भने अन्त कम हुनसक्छ। समग्रमा यो प्रदेशबाट समग्रमा सबैलाई नै कभर गर्न सक्ने गरी अलिक बढी मात्रामा नै राखिएको अवस्था छ।
नेपालमा 21% बालबालिकाले पूर्ण खोप नलगाएको सरकारी तथ्याङ्क छ भने 1% बालबालिका पूर्णतै खोपबाट वञ्चित छन्। यसपटकको अभियानमा कुनै पनि बालबालिका नछुटुन् भन्ने उद्देश्यले 3 तहका सरकारले विशेष तयारी थालेको पाइन्छ। नेपालमा सन् 2023सम्म दादुरा–रुबेला रोग निवारण गर्ने लक्ष्यका साथ राष्ट्रव्यापी रूपमा यो अभियान सञ्चालन भइरहेको छ।